दर्शकबिन नमस्कार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र शक्ति सङ्घर्षका कारण उत्पन्न फुटको अवस्था तत्कालका लागि टरेको छ। शनिबार आफ्नो गृह जिल्ला चितवन पुगेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने स्थिति नआओस् भन्नेमा आफू सचेत रहेको बताएका थिए। बाढी पहिरोको अवस्था अवलोकन गर्न चितवन पुगेका प्रचण्डले भने, मैले हतार गर्न खोजेको भए अर्को दुर्घटना वा के हुन्थ्यो म अहिले भन्न सक्दिनँ। कुनै न कुनै समझदारी सहमतिबाट हल निस्कन्छ। पछिल्लो पटक अर्को अध्यक्षसँग भएका कुराहरूको संकेत पनि हल गर्नुपर्छ भन्ने नै छ। अध्यक्ष प्रचण्डको यस वक्तव्यसँगै नेकपाभित्रको फुट तत्कालका लागि टहरेको बुझ्न सकिन्छ। अर्को अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै राजनीतिक दलभित्र हुने विवाद र बहस आन्तरिक भएकोले निष्कर्षमा पुर्याउने जिम्मा नेताहरूको नै हुने भन्दै सहमतितर्फ संकेत गरेका थिए। वर्षाका कारण देशका विभिन्न ठाउँमा आइपरेका प्राकृतिक विपत्तिमा ध्यान केन्द्रित गर्दै राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले पार्टीभित्रको आन्तरिक सङ्घर्षका बारेमा कडाइका साथ वक्तव्य दिने अनुमान गरेको थियो। उक्त अनुमान विपरीत ओलीले भने, पार्टीभित्र हुने यस्ता बहस, छलफल र विपत्तिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूले पनि आपसी छलफलबाटै टुङ्ग्याउँछन्। यसका लागि धैर्यता र संयम आवश्यकता छ। केही दिन अघिसम्म नितान्त विपरीत ध्रुवमा उभिएका अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीको आन्तरिक विवादमाथि दिएको प्रतिक्रिया एउटै देखाइएको छ। दुवै अध्यक्षमा आएको नाटकीय परिवर्तन पछाडिको फ्याक्टर भने अहिलेसम्म सार्वजनिक भएको छैन। गत असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटीको पाँचौं बैठकमा बहुसंख्यक स्थायी कमिटीका सदस्यहरूले ओलीको राजीनामा माग गरेका थिए। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाललाई साथमा लिएर प्रचण्डले ओलीको राजीनामाबाट टसको मस नहुने अडानमा थिए। नेकपाभित्रको शक्ति सङ्घर्षले नाटकीय मोड लिएर सुखद अवतरण गर्नमा दोस्रो पुस्ताका नेताहरूको पनि हात रहेको छ। स्थायी कमिटी सदस्य समेत रहेका कृषि प्रधान घनश्याम भुसालको पहलमा दोस्रो पुस्ताका नेताहरू बारम्बार छलफलमा जुटेका थिए। उनीहरूले पार्टी फुट कुनै पनि हालतमा क्षम्य नहुने भन्दै शीर्ष नेताहरूलाई सहमतिका साथ सङ्कट टार्न पटक पटक आग्रह गरेका थिए। उनीहरूले पार्टी फुट कुनै पनि हालतमा क्षम्य नहुने भन्दै शीर्ष नेताहरूलाई सहमतिका साथ सङ्कट टार्न पटक पटक आग्रह गरेका थिए। दुवै अध्यक्ष निकट नेताहरूले तत्कालका लागि पार्टी विभाजनबाट जोगिएको भन्दै खुसी प्रकट गरेका छन्। कतिपय स्थायी कमिटी सदस्यहरूले सार्वजनिक सञ्जाल फेसबुक र ट्विटरमार्फत पार्टीको विवाद सहमतिका साथ हल भएकोतर्फ सङ्केत गर्दै विभिन्न सन्देशहरू दिने गरेका थिए। प्रदेश 5 का मुख्यमन्त्री तथा स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले शुक्रबार साँझ फेसबुकमा लेखेका थिए, पार्टी एकताको चुन्न लागेको डोरी अध्यक्षद्वयले जोड्ने र त्यसमा अन्य सबै कमरेडहरूको सकारात्मक साथ सहयोग रहने विश्वासका साथ म आजै बुटवल फर्किएको छु। पार्टी एकतालाई दुर्घटनामा पर्नबाट जोगाउँदै संवादको प्रक्रियालाई अघि बढाउन भूमिका खेल्नुहुने सबै धन्यवादको पात्र हुनुहुन्छ। नेकपा दुई अध्यक्षबीच सहमति भइरहेको सन्देश पोखरेलले शुक्रबार नै फेसबुकमार्फत दिइसकेका थिए। पोखरेल स्थायी कमिटी बैठक सुरु हुनुभन्दा अघिदेखि राजधानी आएर नेकपाभित्रको सङ्कट समाधानका लागि पहल गर्ने नेता हुन्। विवाद समाधानका लागि डटेर लागिपरेका प्रचण्ड निकट मानिने स्थायी कमिटी सदस्य जनार्दन शर्मा प्रभाकरले शुक्रबार बिहान एक ट्विट लेखेर पार्टीको सङ्कट टरेको सन्देश दिएका थिए। आज फेरि अँध्यारो पन्सिएर बिहानी झुल्किएको छ। पार्टीभित्रको किचलो अन्धकारसँगै भुलिदेऊ। अतिवृष्टि र कोरोना महामारीको विपद पार पाउन नयाँ सिराबाट काम थालौँ। शुभ प्रभात, उनले लेखेका थिए। प्रधानमन्त्री ओलीले अध्यक्ष या प्रधानमन्त्रीबाट कुनै पनि हालतमा राजीनामा नदिने बरु पार्टी फुटाएर जाने अडानमा लिएपछि प्रचण्ड माधव समूह पार्टी विभाजनले कम्युनिस्ट आन्दोलनलाई निकै ठूलो धक्का पर्ने भन्दै बरु समय लिएर सहमति नै खोज्नुपर्ने निष्कर्षमा पुगेका थिए। दुई अध्यक्षबीच के सहमति भयो भन्ने विषय बाहिर आइसकेको छैन, तर ओलीको राजीनामालाई बटम लाइन मान्दै आएको प्रचण्ड नेपाल समूह गत मङ्सिर 4 गते दुई अध्यक्षबीच भएको कार्यविभाजनलाई थप व्याख्या गरेर अघि जान सहमत भएको विभिन्न स्रोतहरूले दावी गरेका छन्। अध्यक्षद्वयका हिजो र आजका व्यक्तहरू दुर्घटना टार्ने खालको भएको भन्दै नेकपाका कतिपय स्थायी कमिटी सदस्यहरू खुसी भएका छन्। पार्टी विभाजनतिर नलैजान खबरदारी गरिरहेका एक स्थायी कमिटी सदस्यले लोकान्तरसँग भने, हाम्रो मेहनतले रङ्ग ल्याएको छ, पार्टी विभाजन तत्कालका लागि टर्यो भन्दा हुन्छ।